Welcome to Hello everyone, welcome and welcome back to our channel. If you guys are new to our channel, then don't forget to like, share and subscribe and hit the notification bell. So guys, आज हामी कसको रियाक्सन गर्दैछौँ?
सब्सक्राइब भनिसक्यौ? ए ल ल, ठिक छ, ठिक छ। सो आज हामी रियाक्ट गर्न जाँदैछौँ हामी सबैको एकदम favourite, one of the favourite rapper हाम्रो MC flow दाजुको I need you गीत आएको चाहिँ।
I love you, I miss you, I need you.
त्यही हो, गीत आएको चाहिँ 7 डेज भइसकेको रहेछ। सो सरी फर that. ढिला नगरिकन let's get into the video.
Flowdai.com.
MC Flow presentation.
Again?
मलाई चाहिन्छ तिम्रो साथ, चाहिन्छ तिम्रो आँट, मलाई चाहिन्छ तिम्रो हात, ताकि म विश्वास गर्न सकु आफैमा। म सक्छु तारा छुन तर रोक्छु आधैमा अनि छोप्छु आँखीमा। मेरो मनोबल विशाल बनिदेऊ पर्खाल, तिमी चाहिन्छ हर हाल, त्यसमा छैन सवाल। हाम्रो जोडी बब्बाल भोलि सपाल फोरी सोच छैन गर्नलाई थोइ पखाल। तिम्रो साथमा हुँदा लाग्छ मलाई पुग्छु म त्यहाँ जहाँ पुग्दा, जोडिँदैछन् हजार थरी मनभित्रका टुक्रा। नहुँदा तिमी घाम जस्तै बादलभित्र लुक्दा, अँध्यारोमा म याद आउँछ राति ढिलो सुत्दा। दुई दिनको जिन्दगीमा किन लिने पीडा सुर्ता, मन मिल्ने मान्छे मिलेपछि किन फाइदा कुर्दा। विचलित नहुने दुई मिली बसी सँगै तारा छुने, हामी एउटै पारा हुने। देख्छु सपनामा पनि भएको भेट, घुम्न गएको लेट नाइटसम्म हामी डेट। लट्ठ परे सुन्दा तिम्रो मिठो बोलीले, लाग्छ स्वर्ग पुगे मैले धरती छोडिदे। खोलिदे ढोका राखे तिमीलाई मनभित्र, सधैँ माया गर्छु कहिले पनि बदलिन्न। नहुँदा तिमी मेरो मन झनै चर्किन्छ, अब तिमी बिना बाँच्न मैले सक्दिनँ। I need you, मलाई चाहियो हेर साथ तिम्रो, सधैँ निराश बाँकी केवल आश तिम्रो। म तिम्रो लागि तिम्रो लागि नै हुँ खास तिम्रो, सधैँभरिलाई हो होइन माया 5 दिनको। देख्छु विपनामा तिम्रो आँखा टल्किरहेको खुसी, तिमी फुल जस्तो मौरी म भन्किरहेको छु नि तिम्रो लागि भनी साँचेको छु यो र अर्को जुनी। राम्रो घर हाम्रो भर हामी यही छाना मुनि।
Oh, so sweet.
कस्तो राम्रो यार। मस्त मस्त यार।
Oh my God. Big fan by big fan.
Big big fan.
Big fan from childhood.
आइहाल्छ अहिले।
एकदम MC flow दाईको चाहिँ हामी धेरै सानोबाट गीत सुन्थ्यौँ। अनि पहिला चाहिँ अब यतिकै एज अ भ्युवर यतिकै गीत सुन्थ्यौँ भने अहिले त झन् as a reaction channel owner, के भन्छ, एज अ रियाक्टर होइन, जे भने पनि यसरी रियाक्ट गर्न पाउनु भनेको नि एकदमै सौभाग्यको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने हामीले हेरेर हामी हुर्केको आर्टिस्टहरू हो नि त। अनि अझै पनि यो फिल्डमा हुनुहुन्छ and they are still relevant, plus यस्तो राम्रो भाइब हुन्छ कि उहाँहरूको गीतको के। म त ब्लस भएर भर्खर भर्खर लभ पर्दाखेरि भित्र यस्तै हुन्छ होला है, होइन कि?
यस्तो
सोच्दाखेरि पनि कस्तो के भन्छ, पेटमा बटरफ्लाइज भन्छ नि, त्यस्तो हो कि लिरिक्सहरू हेर्दाखेरि पनि कि जे भने पनि उहाँले कसरी आफूले माया गर्ने मान्छेको लागि लेख्नुभएको गीत होला पक्कै पनि, होइन? इमेजिन मलाई माया गर्ने मान्छेले मेरो लागि यसरी गीत लेखिराखेको छ कि कस्तो लक्की होइन त?
हो किन भन त, यस्तो मिठो गीत।
उल्टा उल्टा गर्ने।
ओके, दाईको चाहिँ अनि फर्स्ट अफ अल हाम्रो एमसी फ्लो दाईको चाहिँ बिटको चोइस के एकदम मलाई एकदम यस्तो टाइपको बिटहरू चाहिँ एकदमै मनपर्छ, चिल टाइपको।
सलिड।
दाइको भने गीत त थाहा भइहाल्छ, त्यो पहिलाको गीतहरू पनि हामीले रियाक्ट गरेको
यही के त्यो ठ्याक्कै उस दाईको गीतहरू कस्तो सबै एकदमै हामीहरूले जस हामीले मनपर्ने टाइपको जस फेरि गएर सुनिरहेको छौँ क्या त्यो गीतहरू।
हामीलाई मनपर्ने टाइपको हुन्छ,
म त्यही अस्तिको गीत थियो नि, फुल्दिनँ भुल्दिनँ जस्तो, त्यो गीतको चाहिँ एकदम मनपर्छ त्यो गीत। त्यो गीतको बिट पनि समथिङ यस्तै टाइपको थियो, यो गीतको बिट पनि झन् यही टाइपको, अनि एकदम राम्रो लागेको क्या। अनि लिरिक्स ओ my God,
दाइको भोइस पनि कस्तो सुदिङ छ,
ठ्याक्क बिट होइन, बिट यस्तो सुदिङ, अनि ठ्याक्क दाइको लिरिक्स भोइस ज्याममा आउँदा त ओहो।
यो लिरिक्स त कसम त्यो डायरीमा लेखेर राख्दाखेरि नि एकदम पहिला डायरी बनाउँथ्यौँ नि गीत। अब आफ्नो मनोबल I need you, तर एज अ कस्तो तरिकाले भन्नुभएको छ भने उहाँले चाहिँ मलाई तिमी चाहिएको छ, but not as a physical, मेरो फिजिकल डिजायर उस गर्नको लागि मात्रै होइन कि जस्ट मेरो एक्जिस्टेन्सको लागि के तिमी चाहियो मलाई, मेरो विश्वास मनोबल बढाउनको लागि तिमी चाहिएको छ,
सधैँभरिको होइन, सधैँभरको लागि।
स्विट कुरा हो नि त यो भनेको त। कुनै केटाले यसरी भन्छ भने त म्यारी हिम।
यस हो त, आजकल त कहाँ छ त यस्तो भन्ने। Who when who
फेरि भनेर मात्रै भन है, दाइले गीत मात्रै लेखेर भन्दाखेरि भने फेरि विवरण दियो त्यो भन्न खोजेको मतलब अब यस्तो पर्सनली त हामीले चिन्दैनौँ, तर पनि जस गीत सुन्दाखेरि चाहिँ एकदम
मजा
सातवैं आसमान पर
लास्टै मजा आयो, यस्तो इन्जोय गऱ्यौँ हामीले। तपाईँहरूले रियाक्सनै हेरेर थाहा पाउन सक्नुहुन्छ। भिडियो भन्छ कि एज अ भिडियो त ठिक, लिरिक्स
तर मलाई मन पर्छ यार यस्तो टाइपको
होइन। एमसी फ्लो दाईको चाहिँ यो यतिको चाहिँ खतरा छ, हेर्नु न पावर हेर्नु।
तर
भिडियो पनि चाहिँदैन कि
चाहिँदैन। तर यस्तो हो कि भिडियो भएको भए सायद भिडियोतिर ध्यान जान्थ्यो होला होइन, टक्क अब लिरिक्स त्यहीँ लेखेको छ नि त, अनि झन् एकदम दिमागमा
अनि एकदम के आफ्नै उस छ कि दाईको चाहिँ अझै पनि त्यो अरूहरू जस्तै के जस टाइम कहाँ पुगिसक्यो नि त, अब त सबैले अब होइन यो होइन, अब यही अनुसार जान पर्छ, अब टिकटकको जमाना आइसक्यो, टिकटकको पछि जान पर्छ भन्ने जमाना आइसक्यो नि त। अब त सबैले फोकस चाहिँ टार्गेटै गीत कसरी निकाल्ने त्यही फोकस हानेर गर्ने हो नि त। दाईको चाहिँ जस एकहोरो अहिलेसम्म त्यही लाइनमै हिँडिराख्नुपर्छ, गीत पनि त्यस्तै टाइपको निकालिराख्नुपर्छ, अरूहरूभन्दा छुट्टै,
डिफरेन्ट एन्ड युनिक। एन्ड यो चाहिँ एमसी फ्लो दाइको गीत हो भन्ने बित्तिकै थाहा पाइहाल्छ, त्यस्तो टाइपको हुन्छ कि।
अनि एउटा रफ वर्ड छैन साथी हो, एउटा पनि रफ वर्ड छैन।
बन्द रहेछ नि त।
लभ सङमा रफ वर्ड भयो त कहाँ भयो त फेरि यो त। अनि अलिकति
अहिले त सोच्न कसरी निकालिदिन्छ त रफ वर्ड पनि। अहिलेको त त्यो लभ पनि एकदम कसरी हुन्छ, सेक्सुअलाइज गरेर क्या, एकदम केटीलाई सेक्सुअलाइज गरेर ओ तिम्रो यो राम्रो, यो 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 राम्रो भन्दै डिस्क्राइब हुन्छ नि त अहिले त।
बडी
अनि यहाँ त हेर न कस्तो मजाले मलाई तिमी यसरी चाहियो उसरी चाहियो, 5 दिनको लागि होइन सधैँभरको लागि चाहियो मेरो, तिमीले चाहिँ मलाई के चाहियो रे
जीवन साथी,
तारा छुन चाहियो
अनि त
तारा छुन, म तिम्रो लागि तारा छुन सक्छु रे, तर म आधामै रोकिन्छु रे, आधामै रोकिन्छु।
यो जुनी मात्र होइन, अर्को जुनी चाहियो।
तिम्रो पुरै
यस्तो ब्युटिफुल ब्युटिफुल लिरिक्स छ नि यो गीतको, my God.
आधामै रोकिन्छु, तर आधामा किन रोकिन्छु भन्दाखेरि चाहिँ तिमी भएन भने चाहिँ आधामा रोकिन्छु भन्ने टाइपको कुरा गर्नुभयो नि दाइले कि अब तिमी भयो भने चाहिँ मेरो मनोबल बढ्छ र अनि म बल्ल तारा छुन सक्छु।
बढ्छ। अब
I need you as a support, I need you as
I need you again.
लेख्ने बेला भन्ने के लास्ट त के।
ल ल त्यही हो गाइस,
यति त दाइले लेख्ने बेला पनि सोच्नु भएन।
हामीले हामी उसो के एउटा त्यही क्वेसन सोध्छ त, अनि सप्रसङ्ग व्याख्या गरेर ठ्याक्कै सप्रसङ्ग होइन एकदम लामो गरेर भन्ने के, त्यही हामीले चाहिँ त्यसरी भन्ने हो नि त।
यस प्लिज डिस्क्राइब हो ल। सो गाइस एकदम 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 we really enjoyed this video. अनि दाइको चाहिँ हामी जहिले पनि वेटिङमै हुन्छौँ कि गीत आएर अब रियाक्ट गर्न चाहिँ कहिलेकाहीँ ढिलो हुनु पनि सक्छ होइन, तर पनि दाइको गीत
हामीले गर्छ, दाइको सबै गर्दो रहेछ।
यो गीत त यो गीत त आउने बित्तिकै थाहा थियो गाइजहरू, हामीले लेखेरै राखेको थियो यसमा त गर्नै पर्छ, यो त छुट्याउनै हुँदैन भनेर।
अब ढिलो हुन सक्छ होइन, तर यस्तो हो कि हामीले
मेन कुरा चाहिँ भिडियो अपलोड गर्दाखेरि पनि हो कि सबैलाई पालो दिनु पर्यो नि त।
पालो दिनु पर्यो, प्लस हामीले चाहिँ सकेसम्म सुन्दैनौँ कि गीत, सकेसम्म हामीले रियाक्सन गर्दाखेरि नै अब आएको भइसक्यो नि त दाइको, अब एक हप्ता कति भइसक्यो होइन, तर हामी सुन्दैनौँ कि यत्रो टाइमसम्म हामी गीत सुन्दैनौँ।
एक हप्तै हो।
आज रियाक्सन गर्ने बेलामा
धन्न दाइको त टिकटकहरूमा नि आउँदैन भन्न, त्यही भएर नि झन् मजा आउँछ क्या।
थाहै पाउँदैन नि त है। अब दाइको चाहिँ दाइको भन्दा पनि जुन पनि भिडियो पनि हामीले रियाक्सन गर्ने हो भन्यो भने चाहिँ हामीले त्यो गीत सुन्दै सुन्दैन कि, डाइरेक्ट रियाक्सन गर्ने बेलामै हामीले फर्स्ट टाइम सुन्ने। अनि this is our genuine reaction. जुन पनि गीतको एकदम फर्स्ट हाम्रो भ्यू कस्तो छ त्यस्तै आउँछ भिडियोमा। त्यही भएर चाहिँ अब कहिलेकाहीँ ढिलो पनि हुनसक्छ होइन।
एकचोटि हेरेको र सुनेकै भरमा बोल्छ कि।
एकैचोटिकोमा अब त्यही भएर कहिलेकाहीँ लिरिक्सहरू नबुझ्ने, गीतको भावहरू नबुझ्ने पनि हुनसक्छ होइन। त्यस्तो भयो भने पनि we are really sorry.
क्षमा प्रार्थी छौँ।
क्षमा प्रार्थी छौँ। र गाइज, तपाईँहरूलाई पनि यो भिडियो मन पऱ्यो भने please do like, share and
Subscribe and hit the notification bell.
See you guys in our next video.
जिन्दगीमा किन लिने पीडा सुर्ता, मन मिल्ने मान्छे मिलेपछि किन फाइदा कुर्ता, विचलित नहुने दुई मिली बसी सँगै तारा।